म यहाँ बस्दा
ओम कारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः।
कहाँ
बुवा यता आउनु, तपाईँले अलिअलि सुन्नुपर्छ, तपाईँले अलिअलि सुन्नुपर्छ है, भनेको मन्त्र तपाईँले सुन्नुपर्छ।
तपाईँलाई हजुर कसरी नामलाई भन्नु त?
माथि चढेर बस्छ।
ल ल है त, भिमदाईको नयाँ पेस कति किलो भयो भिमदाई? म
खै
84 किलो पो भइरहेछ त भिमदाई हेर्नु त।
ल।
ल कति पैसा दिनु पर्यो भिमदाई?
जति दिनु
जति दिनुहुन्छ ल 500 रुपियाँ। अस्ति 500 दिएको थिएँ घर थाहा छ हो कि होइन? ल ल ल ल भएन कि त्यही भएर आज
लौ।
उठेर औँला माथि नि त।
आज मलाई झ्याउ
किन
झ्याउला किन के भयो झ्याउला?
ए नानी जाऊ त।
किन कडा हुनुपर्छ अलि उठ।
अलिक कडा गरेर अलिक उ गर्नु पऱ्यो।
खै उठ्यो उठ्यो उठेर सँगलाई माथि ल त तिमी भनिदेऊ न। यहाँ माथि चढ्यो
दाइ मेसिन चलाउन आउँछ तपाईँलाई? दाइ मेसिन चलाउन आउँछ तपाईँलाई?
आउने
आउँदैन? मान्छे आएर सोध्यो भने के भन्नुहुन्छ त?
उनीहरूले भन्नु
तपाईँ कति किलो हुनुहुन्छ थाहा छ दाइ? जोख्नु त हेरौँ, जोख्नु त हेरौँ।
ल भिमदाई जोख्नु ल,
ल भीम दाइ, ल ल ल एकपल्ट।
ल ल पस्नु है ल।
ए भीम दाइ 25 किलो।
हामी जम्मा 25 किलो यार भिमदाई। ल
हो त मैले अहिले भने होइन
नचलिबस्यो नसरी
आज खाना नखाइ आयो भएर होला।
होइन खाएर आएको
खाना खाँदा नि 25 किलो?
किन करा खायो
भीम दाइ किन अल्छी लागेको आज तपाईँलाई? दाइ यता हेर्नु त, किन ढिलो आउनुभएको आज?
उता
दाइ किन ढिलो आउनुभएको?
किन ढिलो आउनु?
आता नि झ्याउ लाएर
झ्याउ लाग्यो ढिलो?
मन जोख्नु पऱ्यो है भीम दाइ। कति किलो भयो? 68।
अच्छा
म नि 68 किलो रहेछु। हजुर
उहाँ र उहाँ बराबरै
कसरी बराबर? उहाँ 85, म 68।
हजुर सर।
कति रुपियाँ भयो भीम दाइको आज अहिले? कति? खै कसै भीम दाइले पुरो बोनी पनि नभएर यो 2 रुपियाँ नि यहीँबाट आफ्नै ब्यागबाट निकालेर हाल्नुभयो जस्तो छ।
600।
यसो बोलाउनु पर्छ नि ल भनेर भीम दाइ यतिकै खोइ।
मन भन्ने आउँछ के भन्ने आउँछ
अनि कतिजनाले जोख्छन् त?
खै त्यो हल्लाउने कुरा, हल्लाउने कुरा खोइ
फालिदियो
खै भिमदाई हल्लाउनु कुरा खोइ त किन
फालिदियो त नि
किन
अब हल्लाउनु पाइँदैन र?
झ्याउ लागेर।
हल्लाउन झ्याउ लागेर हो भीम दाइ? हो रे।
हल्लाउँदा ठिक कि अहिले यो जोखेर पैसा लिँदा ठिक भिमदाई?
दुइटै ठिक
दुइटै ठिक हो।
खोइ भीम दाइलाई जोखेर पैसा लिँदा झ्याउ लाग्यो जस्तो लाग्यो हो?
होइन
हल्लाउँदै ठिक थियो, यो जोखेर त झ्याउ लाग्यो भीम दाइलाई।
के भन्नुभयो? म पर्दैन बुढी बजे पर्दैन
65 किलो।
65।
लामो हाँगो बुझ्दै त मोटै।
अब।
दाँत कोट्याउनु भयो नि त, किराले खा। खोइ हेरौँ कतापट्टिको दाँत हो, तलको हो। अनि किन उपचार नगरे त?
के उपचार गर्ने त?
पैसा छ नि त तपाईँसँग।
ए त्यो किरालाई मै खाइदिन्छु भन्नु होला भीम दाइले।
किरा खाइदिने हो तपाईँले? दाँतको उपचार चाहिँ नगर्ने?
जाने भीम दाइ उपचार गरेर हामीले जान्छौँ उपचार गर्न जाने।
हेर्नु पऱ्यो नि त कति किलो भयो भनेर। ठिकठाक भयो।
यो त के हो त यार?
70
किलो
भएन।
होला 2 किलो।
म हेर 58।
कति दिन भयो अरे तपाईँ यो गर्नुभएको? अस्तिसम्म त मैले उसमा हेरेको थिएँ 5 दिन भयो। यसो गर्नु के टुक गर्नु।
साँच्चै म 5 रुपियाँ 10 रुपियाँ।
ल ल ल
कति केजी रहेछ म?
खोइ
भन्नु न त।
77 किलो भन्नुहोस्।
75 कति?
77।
77 किलो।
भनिदिनु केजी नि।
77 भन्नु न भीम दाइ।
77 भन्नु।
ल भीम दाइ भन्नु 77 किलो भन्नुहोस् ल।
ल बोल्नु ल।
ल आउनुहोस् तपाईँ कहाँ सिक्दैछ अब?
कति बेला
अहिले भयो।
ए नानी कति किलो भएछ?
म के यहाँ आऊ त।
जाऊ अरे
ल यहाँ।
कति किलो भएछ?
जो हो त्यहाँ अच्छा मान्छेहरू कराएर आउला छिटो गराउनु। म पनि
40 केजी रहेछ।
ल भयो ल।
40 केजी भएछ?
बाबु कति भएछ हेर्नु त।
एउटा सेल्फी खिचौँ है त।
भीम दाइसँग सेल्फी ल
यता हेर्नुहोस् मोबाइलमा।
हामी पनि
म त जोख्नै पर्यो एकपल्ट।
सबैले जोख्नै पर्ने हो।
कराइरह मातृहरू।
के हो यो काम? जोख्ने हो पाउने? कति किलो छ भनेर?
72 सहयोग गर्ने हो कि यिनलाई? यिनी भीम दाइ पनि भाइरल भयो अस्ति नै। के भएर भाइरल भयो?
आउनु नानी आउनु।
मिलेन क्या?
72 किलो। होइन म यतिका हो र होइन?
70।
ए भीम दाइ यतिका छु र म। भीम दाइको काँटाले सही बताएन। ए भीम दाइ यो पैसा क्यार्ने हो? मामसित के खाने हो?
यो काँटा।
भीम दाइ ज्ञानी बन्नु होला है।
ल ल यो बिहार हो।
चढाउनु पर्यो भीम दाइले। ल भीम दाइ ल मुसुक्क मुस्कुरान दिनुहोस् त भीम दाइ। मुस्कान सहित।
खिच्नु पर्यो क्या एउटा?
ल एउटा मात्रै।
टन्नै हो नि। हजुरको त फ्यानै हो नि।
पैसै पैसा।
पैसै पैसा पैसा
पैसै पैसा।
नानी
नानीहरू तिमीलाई
सबैलाई 72 बताउने हो त, यो काँटा त खतम कटा रहेछ यार। मलाई 72, यहाँलाई 72, रबिलाई 72।
हजुरको त मैले युट्युबमा हेरेर
यहाँ जानु बिचमा
किन डरायो त्यस्तो?
कुन्नी किन डरायो कि ल?
ल ल भीमलाई त अँगालै हाल। लौ न छोड्ने भएन।
मातिँदाखेरि त मातिँदाखेरि
ल भयो, धोका पुग्यो।
ल पुग्यो।
भीम दाइ त भाइरल हुने भयो।
मुस्कान के छ भने भन्दा ओ हिरो।
ठिक छ।
ल खकाउने।
ल 500 रुपियाँ त मेरो तर्फबाट पनि।
भीम दाइ,
ल
ओ भीम दाइ के हो पुरै
यसले त बढी पो देखायो त मलाई त।
बढी देखाएर त के हो?
अभियान जस्तो हो,
ल
जोख्नुहोस्, त्यसपछि सहयोग गर्नुहोस्।
सहयोग गर्नुहोस् है।
तपाईँ आउनु त। पैसा लाउने कि?
ओहो, तपाईँसँग
लौ त नि।
छ कि छैन?
ओके, नमस्ते। आज हामी देवघाटमा रहेका छौँ र यहाँ चाहिँ हामीसँग भीम दाई हुनुहुन्छ। पछिल्लो समय एकदमै भाइरल भीम दाई र भीम दाईले छुट्टै यो व्यवसाय पनि सुरु गरिसक्नु भएको छ। अहिले चाहिँ जोख्ने मेसिन छ, त्यो मेसिनमा चाहिँ त्यसपछि जोख्ने र उहाँलाई चाहिँ सहयोग गर्ने यो काम भीम दाईको केही दिनबाट सुरु भएको छ। भीम दाई के छ खबर?
ठिक छ,
ठिक छ। अनि आज अलि निराश निराश देखिएको छु भीम दाईलाई, के भयो आज?
झ्याउ लायो।
किन के भएर झ्याउ लाग्यो?
के भयो के भयो?
यो नयाँ व्यवसाय थालेपछि झ्याउ लाग्यो क्या भीम दाईलाई हो?
होइन
अनि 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 किन झ्याउ लाग्यो भीम दाई?
खै किन किन
ओहो त्यस्तो। अनि कति बेला आउनुभयो आज तपाईँ?
3 बजे
3 बजे। किन ढिलो आउनु भएको?
त्यसै पानी आउला जस्तो भयो बिहान, त्यसो
झ्याउ लगाएर होला त्यो पनि होइन। अनि यो जोखेर चाहिँ अब जोख्ने, त्यसपछि चाहिँ जसले जति दिनुहुन्छ त्यति सहयोग लिने होइन, यो सुरु गर्नु भएको छ। कस्तो भइरहेछ अहिले? कति दिनदेखि हो तपाईँले यो व्यवसाय सुरु गर्नुभएको?
5-6 दिन भयो।
5-6 दिन। कस्तो छ अहिले यो यसरी गर्दाखेरि चाहिँ?
ठिकै छ,
ए ठिकै छ। पहिला को ठिक कि अहिले चाहिँ यो जोख्ने मेसिन राखेर गर्दाखेरि ठिक?
दुइटै ठिक,
दुइटै ठिक होइन? पहिला धेरै कमाइ हुन्थ्यो कि अहिले धेरै कमाइ हुन्छ, के छ त नि?
ठिकै छ, दुइटै ठिकै
ठिकै छ। पहिला नि उति नै, अहिले नि त्यति नै हुन्थ्यो। अनि यो भीम दाइले खोइ त्यो हल्लाउने कुरा खोइ सबैजनाले हल्लाउने कुरा सोधिरहेछन् खोइ भनेर, किन किन फालिदिनु भएको त?
छैन। फालिदियो फालिदियो झ्याउ लाएर।
ओहो के साह्रो झ्याउ लाग्यो, जे गर्न पनि झ्याउ लाग्यो हो होइन? त्यो त अब सबैजनाले सोधिरहेछन् भीम दाइ त्यो भएन भने त भएन भने त्यो लिएर आउनु पऱ्यो भनिरहेछन्, किन फाल्नु भयो? किन किन त्यसै त नि
त्यसै त नि सरहरू फालिदिनु
फालिदिएको? किन फालिदिएको?
भयो।
किन फालिदिनु भएको सरहरूले?
खै के थाहा
खै के थाहा?
अलि मन त उठाएर बोल्नुहोस्।
अनि सोध्नु भएन किन फाल्ने भनेर? फालिदिन्छु भन्दाखेरि सोध्नु भएन। अनि त्यो अब तपाईँले त यहाँ भीम दाई भनिसकेपछि त्यही हल्लाउने त्यही भाँडो, अब त्यहीबाट चाहिँ सबैजनाले भीम दाई भीम दाई भन्थ्यो, अहिले हल्लाउँदै हल्लाउनु न भीम दाई छन् कि छैनन् नि थाहा हुँदैन नि
छ नि, भइहाल्छ, देख्ने भइहाल्छ।
देख्ने होइन। त्यो हल्लाउँदाखेरि छुट्टै हुन्थ्यो नि त।
मोती दिदी यहाँ आउनु त। ओहो ए
अनि कतिजनाले चाहिँ दिनमा कतिजनाले जति यहाँ जोख्नुहुन्छ
के थाहा अब कति जोत्छ कति
हिसाब गरिन्न है। अनि भीम दाईको घर पनि बन्दैछ होइन? के भइरहेछ अहिले? घर बन्न सुरु भइसक्यो कि के छ?
बनाउँदैछन्
बनाउँदैछन्। अनि तपाईँ यता आउनु भएको छ, घरतिर चाहिँ कसले हेर्छ फेरि?
बाबुआमाले।
बाबाआमाले। अनि तपाईँ बस्नुहुन्न घर बनाउँदाखेरि? बस्नुहुन्न? अनि कस्तो त्यो अब घर बनाउने त्यो शिलान्यास पनि भइसक्यो होइन, कसले गर्नुभएको तपाईँलाई थाहा छ त्यो सुरुमा शिलान्यास गर्दाखेरि?
अन्त मिसले
होइन, घर शिलान्यास कसले गर्नुभयो?
अन्त नि अन्त मिसले त
घर शिलान्यास गर्दाखेरि नेपालको हिरो आउनु भएको थिएन तपाईँकोमा? होइन?
हो
नाम थाहा छैन, बिर्सिनु भयो? पल्सा होइन?
हो
अनि बनाउन पनि सुरु भइसक्यो घर त्यसो भए।
बनाउँछन्।
कस्तो खाले घर बन्दैछ तपाईँको?
खै ए धन्दैले खै कस्तो बनाउँछ न अब।
कस्तो घर बन्दैछ भीम दाइ? कस्तो बन्छ न अब?
भान्जी यहाँ आउनु भाइ,
अनि भनेपछि घर बनाउने काम पनि भइरहेछ, कस्तो बन्छ भनेर चाहिँ थाहा छैन। तपाईँलाई चाहिँ कस्तो घर बन्ने हुन्थ्यो जस्तो लागेको छ?
जस्तो बनानी बस्नु पाए भयो।
बस्नु पाए भयो है। अनि अब घर बन्यो होइन, घर त बनिहाल्छ, घर बनेपछि घरमा बस्नुहुन्छ। अनि के छ, घरवाली चाहिँ लिएर आउने कि नलिएर आउने त भीम दाइले?
के फेरि मात्नु त म त मात्ने बौला हो त नि।
अनि किन आज भीम दाई आज किन एकदमै निराश, किन यो झ्याउ लाग्यो झ्याउ लागेको तरिकाले बोल्नुभएको?
खै किन
के भयो के भयो? उताबाट नि एउटा त खोज्नै पर्छ भन्नुहुन्छ, फेरि
त
घरमा राख्नु पर्यो नि।
पर्दैन नि अब होइन। अनि कतिको कमाइ भइरहेछ अहिले?
अलिअलि
अलिअलि अलिअलि भने कति हुन्छ?
400-500 400-500
कति? आज कति कमाइ भयो अहिलेसम्म?
खै गर्ने छैन
गर्नु नि त ल, कति कमाइ भएछ,
नानी के ल्याएको नि
कति कमाइ भएछ ल गर्नु नि त। भीम दाई गर्नु न, गर्नु।
गर्ने अनि
कति रुपियाँ दिन्छन् यो जोखेर तपाईँलाई?
5-10 त्यही हो
5-10 मात्रै हो? आज त धेरै आछ होला होइन?
होइन। ऐ हराएको नि
अघि भर्खर त्यही त कति कति भयो आज?
खै कति भयो
गर्नु त ल, गर्नु त निकालेर एकचोटि ल ल गर्नु गर्नु, कति भएछ गनी हेरौँ न। ल आज कति भएछ है त भीम दाईको कमाइ आज? झोला पनि नयाँ आएछ फेरि।
अब त भराइदियो अरे झोला।
झोला कहिले नयाँ किन्नुभएको भीम दाई?
अस्ति नै
अस्ति? ओहो, पैसा त धेरै छ त।
यही हो।
यति हो? म गनिदिउँ कि तपाईँ गर्नुहुन्छ?
तपाईँ पनि गर्नु
मैले गनिदिने? ल,
अब
500को नोट पनि आएछ त फेरि। कति धेरै भएछ खोइ।
पैसै पैसा
550, त्यो पनि 50, 600 होइन, यो 700। अनि अर्को नि थियो त खोइ, 500को नोट देखा जस्तो लाग्थ्यो अर्को नि। भीमदाले त्यहीँ बिर्सिनु भयो क्या अब भित्रै होला होला।
होइन, यो त हिजो अस्तिको होइन
ए पुरै 1000, त्यो पनि आजकै हो?
होइन होइन,
होला होला। भीमदाले आज धेरै कमाउनु भएको रहेछ र पो। अरू दिन कति हुन्थ्यो गर्नुहुन्न? घर गएपछि गर्नुहुन्न कति हुन्थ्यो भनेर? किन
त्यति अब बाबाआमाले
बाबाआमाले यतिकै दिने होइन? यति हुन्छ भनेर त गर्नु पऱ्यो नि त, आज यति भएछ त्यति भएछ भनेर। ग्राहक पनि बोलाउँदै गर्नु है यहाँ, फेरि व्यापार चौपट होला।
होइन।
ल अब गर्न सुरु। यहाँ हेर्नु, यहाँ म गन्दैछु यहाँ
ल
500, 1000, 1100, 1200, 50, 60, 70, 80, 90, 1290, 1310, 1330, 40, 50, 60, 70, 80, 85, 1385 भएछ, 1385। धेरै भयो आज एकैछिनमा पनि यति धेरै भयो है भीम दाईको। अरू दिन कति हुन्छ गर्नुहुन्न? कहिले पनि गर्नुहुन्न? कहिले पनि गर्नुहुन्न? घर घर यतिकै लगाएर दिने हो? किन नगर्ने भीम दाई?
झ्याउलाएर
कस्तो जे गरे
यति लगाइदिनु।
यतिकै लगाएर दिनुहुन्छ होइन? गर्नु त पऱ्यो नि त, आज यति भयो भनेर। अनि झोला पनि नयाँ आएछ, झोला कसले ल्याइदिनु भएको?
मेरो मितले ल्याइदियो,
को मिसले?
अन्त मिसले
अन्त मिसले ल्याइदिनु भएको। अनि तपाईँलाई भीम दाईलाई चाहिँ यहाँ आएर होइन, तपाईँलाई भेट्न आएर अनि कतिपयले चाहिँ अरू अरू ठाउँमा पनि लैजान्छन् होइन तपाईँलाई घुमाउनलाई, आजभोलि पनि लैजान्छन्?
लान्
लान्नन्? अनि त्यो घुम्न लैजानेहरूले चाहिँ तपाईँले यतिकै लगेर त्यहाँ यतिकै लैजान्छन् मात्रै कि लगिसकेपछि चाहिँ तपाईँलाई केही दिन्छन् पनि उनीहरूले?
दिन्छन् नि।
दिन्छन्? के के पैसा दिन्छन्, कपडा किनिदिन्छन्, के गर्छन्? आजभोलि चाहिँ लगेको छैनन् कसैले पनि। जाम भनेर बोलाउन आउँछन् कि आउँदैनन् आजभोलि? बोलाउनै आउँदैनन् कि तपाईँ आफै जानुहुन्न?
म आफै जान्न,
आफै जानुहुन्न? किन जानुहुन्न?
अनानो गरे हाल्ने तिन काठ भाँच्ने फोटो अनानो गरे हाल्दै हाल्ने हो।
के के गर्छ? अनेक अनेक गरेर फोटो हाल्दैछन् तपाईँको सबैले?
अँ त्यही भएर कतै जान्न
कसरी थाहा पाउनुभयो तपाईँले अनेक अनेक गरेर हाल्दैछन् भनेर?
म, थाहा पाइहालिन्छ नि।
थाहा पाएँ है।
ओहो, भनेपछि फोटो मात्रै अनेक अनेक कि भिडियो पनि अनेक अनेक गरेर हेर्नु भएको छ तपाईँले? हेरेको छैन, जे होस् थाहा पाउनुभयो, अनि त्यही भएर जान छोड्नुभयो होइन? बोलाउन चाहिँ आउँछन् अझै पनि। के भन्नुहुन्छ बोलाउन आउँदाखेरि?
जान्न भन्छन्,
जानु अनि जाम कि जाम भनेर पुरै भनिरहन्छन् होला नि त, फेरि जबरजस्ती लान्छन् कि लाँदैनन्? लाँदैनन्?
लान्छन्।
लाँदैनन् जबरजस्ती? भनेपछि तपाईँ आफै जानुहुन्न पहिला जसरी। घर बन्दैछ तपाईँको है, अब बन्ने काम पनि सुरु भइसकेको छ होइन। अब बनेपछि भीम दाई नयाँ घरमा बस्ने। अब यो घर बनाउनलाई त यसो सबैजनालाई तपाईँलाई धेरैजनाले हेर्दा हुन्छ नि युट्युबमा होइन, सबैजनालाई चाहिँ सहयोग गर्नको लागि चाहिँ के भन्नुहुन्छ? सहयोगको अपिल।
तपाईँले भन्नु पऱ्यो नि,
अनि तपाईँले पनि भन्नु न, हामी त भनिहाल्छौँ नि होइन, घर बनाउनलाई सहयोग गर्नुहोस् भन्नु पऱ्यो नि त।
म जानेको भन्ने, तपाईँले भन्नुभयो।
म भनिदिन्छु ल, तपाईँ एकचोटि भन्नु सबैजनालाई चाहिँ मेरो घर बन्दैछ, सक्दो सहयोग गर्नुहोस् भनेर सबैजनाले भन्नुहोस् ल।
ल भन्नु त दाइ,
भीम दाई लजाइदिने फेरि यो भन्नलाई पनि।
मैले भन्न आउने तपाईँले भन्नु, अरू आफूले आफूले भन्छन्।
म भन्नु नि, म भनिदिन्छु, म त भनिदिइहाल्छु नि, हामीले त भनिरहेछौँ नि।
हामी पनि भन्छौँ, तपाईँ पनि भन्नु के।
सहयोग गरिदिनुहोस् तपाईँहरूले भन्नुहोस्।
सहयोग गरिदिनु तपाईँले भयो।
ल भयो, ल ल ल।
ल
अब बन्ने काम सुरु भइसकेको छ र शिलान्यास भइसकेको छ केही दिन अगाडि। अब छिट्टै भीम दाई चाहिँ नयाँ घरमा बस्दै हुनुहुन्छ। सबैजनाले चाहिँ सहयोग गर्नुहोस् आफ्नो तर्फबाट जति सक्नुहुन्छ, जे जसरी सक्नुहुन्छ होइन भीम दाई, सहयोग गर्नुहोस्। भीम दाई अहिले चाहिँ बर्खा भयो भने चाहिँ पानी छिर्छ भित्र होइन, त्यस्तो चाहिँ दुःख छ अहिले घरमा। र अब घर बन्दैछ, शिलान्यास भइसकेको छ केही दिन अगाडि। तपाईँहरूले पनि त्यो युट्युबतिर पनि हेरिसक्नु भएको छ। सबैजनाले जसले हेरिरहनु भएको छ सबैजनाले चाहिँ सक्दो सहयोग गर्नुहोस्। भीम दाई चाहिँ छिट्टै नयाँ घरमा बसेको हामीले हेर्न पाऊँ है भीम दाई।
नयाँ दुलै त त्यो
फेरि आउने नबोल्नु बौला।
नयाँ घर बनेपछि दुलै पनि त लिएर आउनु पर्यो नि।
घरमा राख्नुपर्छ, दुलै चाहिँ नल्याउने है।
हो त ज्याउ मात्रै।
किन नलिएर आउने भीम दाई? किन भन्नु त ल, किन?
तलमा चाहिँ राख्ने, भित्र राख्ने, बाहिर चाहिँ ननिकाल्ने।
अनि सबैजनाले भीम दाई
भर्खरको ल्याउने कि बुढी भएको ल्याउने?
के भन्नुहुन्छ उताबाट?
अस्ति नै काठमाडौँ
भर्खरको ल्याउने कि बुढी भएको ल्याउने?
नलिएर आउने चाहिँ किन भीम दाई?
भर्खरको ल्याउने।
त्यो अस्ति नै नारायणतिर गएको केटीलाई लिएर आउने भन्ने सुनेको थिएँ। भीम दाइ,
भीम
मलाई किन यस्तो गर्नुभएको? या तपाईँलाई कसले सिकाइदियो काउकुती लाउनु भीम दाइ?
समान हुनुभयो बसो।
भीम दाइको अब बिहा गर्दैछ बल्ल, भीम दाइलाई बिहा गर्दैछ बल्ल ठिक पर्छ।
कसले सिकाइदियो तपाईँलाई? त्यही भएर हो।